नमस्कार। हाम्रो भक्तपुरबाट ड्रागन फ्रुट्स प्रेमी गोपी कृष्ण नेउपाने फुर्केटारी ड्रागन फ्रुट्स फार्म पोखरा 25 हेम्जा फुर्केटारी ठाउँ भन्ने ठाउँमा आउनुभएको छ।
न्यौपाने हो
उहाँ भक्तपुरदेखि यो ड्रागनको खेती हेर्न र गर्न उत्सुक भएको कारणले उहाँ आउनुभएको रहेछ। संयोगवश अहिले यहाँ चाहिँ मतलब यो ल्यान्ड प्रिपरेसन र पिलर अनि गाड्ने काम पनि भएको छ।
लाइनहरू
उहाँलाई यसले पनि थप जानकारी चाहिँ दिने मानेको छु। यो चाहिँ पोलहरू 8 फिटको एउटा पोलबाट अर्को पोलमा 8 फिटको दरमा राखिएको छ भने एउटा पोलबाट बिचको भागमा 10 फिट राखिएको छ र ट्रेली सिस्टमबाट यो लगाउन खोजिरहेको छ।
यो यो
अनि स्वागत गरेँ मैले यहाँलाई र यसको बारेमा यहाँलाई कस्तो लागिरहेछ अब केही जानकारीहरू ऊहरू।
हस्, धन्यवाद सर। म हजुरको ड्रागन फ्रुट यो फर्म हेर्न पाउँदा धेरै खुसी भयो लागेको छ, किनभने यसैको लागि म पनि भक्तपुरदेखि हजुरकै फर्म हेर्न भनेर हजुरसँग धेरै विचारहरू लिउँ, यस्तो भयो सर, यस्तो यस्तोमा गर्दा यस्तो कसरी गरौँ भन्ने सल्लाह लिउँ भनेर पनि उहाँदेखि सरलाई नै भेट्न, सरकै ड्रागन फ्रुट फर्म हेर्न भनेर यहाँसम्म आइपुगेको छु। आउँदाखेरि धेरै खुसी लाग्यो। अब सरको 90 प्लस भेराइटीहरू रहेछन्। अब चाहिएमा उहाँले पठाइदिनु पनि हुन्छ, किनभने धेरै दुःख गरेर धेरै थरी थरीका ड्रागन फ्रुटहरू जम्मा गर्नुभएको रहेछ। धेरै भेराइटीहरू 90 क्रस भइसक्यो भन्ने कुरा भयो। सरसँग सल्लाह लिँदाखेरि धेरै खुसी लाग्यो। मैले फर्म आफैले हेरेँ, धेरै राम्रो लाग्यो। सरलाई चाहिँ यसको उसमा चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, किनभने कहाँ कहाँदेखि सबै भेराइटीहरू बटुलेर उहाँले यति मिहिनेत गरेर यसरी यसरी गर्ने, यस्तो यस्तो गर्ने, यस्तो हुन्छ यस्तो हुन्छ भनेर सबै कृषकहरूलाई सल्लाह दिएर यस्तो यस्तो तरिकाले गर्दा राम्रो हुन्छ भनेर सल्लाह समेत दिएर त्यसरी जानकारी गराउनु भएकोमा म धेरै मनदेखि हृदयदेखि सरलाई धेरै धेरै धन्यवाद दिन्छु। यति भन्दै सर अब म हजुरसँग बिदा लिन्छु। हस्, धन्यवाद सर, हजुरको लागि यो फर्म हेर्न पाएकोमा धेरै धेरै खुसी पनि छु सर।
धन्यवाद।
हजुरलाई भेट्न पाउँदाखेरि झन् खुसी छु सर।
धन्यवाद नेउपाने सर। अब हामी यहाँ यो फर्मबाट घरमा चाहिँ पनि अलिकति लगाइएको छ, त्यहाँ केही भेराइटीहरू पनि छन्, हामी त्यो घरमा हेर्न पनि जानेछौँ।
हजुर,
अहिले चाहिँ
झन् त्यसको लागि धेरै धेरै धन्यवाद सर। अब त्यसको यस्तो फर्म भिजिट गरी घरमा सुद्धा यस्तो यस्तो तरिकाले यस्तरी लगाउने, बिरुवा लगाउँदाखेरि यस्तो तरिकाले लगाउने भन्ने शुद्ध जानकारी पाउँदाखेरि झन् म झन् खुसी हुनेछु, झन् म आभारी हुनेछु सर हजुरप्रति।
हुन्छ। हस्, धन्यवाद नेउपाने सर।